क्रिकेटर सन्दीप लामिछाने पक्षधरका लागि एउटा खुसीको खबर आएको छ। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले अब सन्दीपको पक्षबाट बहस गर्ने भएका छन्। यो पछिल्लो खबर हो कि सन्दीपलाई बलात्कार ठहर गरिसकेपछि अहिले सन्दीपले उच्च अदालतमा पुनः आफू निर्दोष छु भनेर मुद्दा दायर गरेका थिए।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
त्यो मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। क्रिकेटर सन्दीप लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको समेत इन्ट्री भएको छ। उच्च अदालतमा विचाराधीन मुद्दाको लागि सन्दीपले वरिष्ठ अधिवक्ता बिडारीलाई हायर गरेका हुन्। सन्दीपसँग आधा दर्जन कानुन व्यवसायको टिम रहेको छ, जसमा केही नाम कहलिएका व्यक्तिहरू पनि छन्। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठदेखि वरिष्ठ अधिवक्ता शम्भु थापासम्मले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरेका थिए। यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, मुरारी सापकोटा र सविता भण्डारी लगायत पनि उनको टिममा रहेको छ। टिमको संयोजन भने अधिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। यो सन्दीपले मुद्दा जित्नुपर्छ भन्नेको टिम हो कि नेपालमा नाम कहलिएका 101 अधिवक्ताहरू सन्दीपको पक्षबाट बहस गर्दैछन्, वकालत गर्दैछन्। जिल्ला अदालतमा बहस गरेको टिमलाई नै उच्चमा पनि निरन्तरता दिइएको छ। अहिले बिडारी थपिएपछि सन्दीपको टिम अझ मजबुत बनेको बजारमा चर्चा चलेको छ। देवानी तथा फौजदारी कानुनका विज्ञ बिडारी राजनीतिज्ञ समेत हुन्। उनी नेकपा माओवादीबाट राष्ट्रिय सभा सदस्य समेत बनिसकेका छन्। फरक वाककलामा उनी चर्चित छन्। उनको प्रस्तुति निकै फरक पनि छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
त्यसकारणले पनि उनको हरेक प्रस्तुति दर्शकले रससहित हेर्ने गर्छन्। सन्दीपको मुद्दामा अर्को पेशी जेठ 1 गतेको लागि तोकिएको छ। यसअघि वैशाख 23 गते पेशी तोकिएको थियो र स्थगित भएको थियो। अहिलेसम्म एक पटक भएको सुनवाईमा सन्दीपको एक वकिलले मात्रै बहस गर्ने मौका पाएका छन्। ती वकिल हुन् मुरारी सापकोटा। पटक पटक पेशी सरिरहेको अवस्थामा पर्सि तोकिएको सुनवाई पनि सर्छ कि भन्ने आशंका बढेको छ। गौशाला 26 का वकिलहरू मुद्दा पछाडि धकेल्ने प्रयासमा छन्। सकेसम्म विश्वकप पछाडिसम्म धकेल्न पाएको खण्डमा परिस्थिति फेरबदल हुने, आफूहरूको पक्षमा फैसला आउने उनीहरूको आशा रहेको छ। तर सन्दीप र सन्दीपको पक्ष भने चाँडै सुनवाई होस् भन्ने पक्षमा देखिन्छ। यदि मुद्दाको चाँडै किनारा लागेर सन्दीपले सफाई पाएको खण्डमा उनी अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा भाग लिन पाउने अवस्था छ। त्यो आश बोकेर सन्दीप र सन्दीपको पक्ष यो सुनवाई चाँडो होस् भन्नेमा छ। त्यसको हुटुटीसहित सन्दीप लामिछानेले केही दिन अगाडि दुईवटा स्टाटस लेखेका थिए। म कुनै पनि हालतमा गौशाला 26सँग दोषी र बलात्कार मुद्दामा दोषी छैन, मलाई जस्तो सजाय दिनुहोस्, मलाई 8 वर्षको सजायले पुग्दैन, यदि दोषी छु भने, तर म दोषी छैन, म दोषी छैन। सामाजिक अभियन्ताहरूले जबरजस्त मुछे र मलाई षड्यन्त्रको खाडलमा पसाए र म त्यो खाडलमा पस्न विवश भएँ, मलाई अन्याय भयो भन्ने किसिमबाट रोइकराई पनि भइरहेको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
त्यो मात्रै होइन, यो सन्दीपको स्टाटस आउन थालेपछि अथवा सन्दीपले आफू दोषी नभएको दाबी गरिरहँदा यद्यपि जिल्ला अदालतले उनलाई 8 वर्षको जेल सजायसहित बलात्कारको दोषी ठहर गरिसकेको अवस्था छ। यद्यपि उनले जिल्ला अदालतको फैसलालाई चित्त नबुझाएर उनले उच्च अदालतमा मुद्दा दायर गरेका छन्। त्यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ र यसलाई छिटोभन्दा छिटो किनारा लाउन सक्यो भने, आफ्नो पक्षमा फैसला आयो भने उनी विश्वकप क्रिकेट खेल्न सक्ने त्यो सुवर्ण अवसर पनि उनको लागि। र उनले पनि भनेका छन् कि मलाई विश्वकप क्रिकेट खेल्नबाट वञ्चित गर्नको लागि नै यसरी पेशी स्थगन गर्ने, सार्ने काम भइरहेको छ भन्ने किसिमबाट जब जब सन्दीप लामिछानेले स्टाटस लेख्न थाले, केही दिनको अन्तरालमा दुईवटा स्टाटस लेखे, त्यसपछि उनका समर्थकहरू सन्दीप लामिछानेलाई अन्याय भयो, छिटो सुनवाई गर अथवा न्याय दे लगायतका थुप्रै नाराहरू लगाउँदै सडकमा ओर्लेका छन्। कतिपय समर्थकहरू आमरण अनसन समेत बस्ने भन्ने तयारीमा छन् भने कतिपय समर्थकहरू चाहिँ सडकमा चर्को नाराबाजी गर्दै सन्दीपको पक्षमा वकालत गर्दै आइरहेका छन्। सडकबाट न्यायिक प्रक्रियालाई प्रभावित पार्न सक्छ अथवा सक्दैन, तर एक किसिमको सडकको माहौल पनि सन्दीपको पक्षमा देखिएको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
अदालतमा पेश हुने प्रमाण र बहसले कस्तो निष्कर्ष निकाल्छ, त्यो सन्दीपको पक्षमा अथवा सन्दीपको विपक्षमा, त्यो भने जेठ 1 गते तोकिएको पेशीमाथि बहस सुरु भयो भने र त्यसले सुनवाईको अन्तिम रूप लियो भने मात्रै नतिजा अथवा फैसला कसको पक्षमा जान्छ, सन्दीप लामिछानेको पक्षमा अथवा विपक्षमा भन्ने निक्युरो हुन्छ। आजको लागि यो खबर सन्दीप लामिछानेको पक्षमा फैसला गर्नको लागि सन्दीप लामिछानेले वरिष्ठ अधिवक्ता, माओवादी केन्द्रका नेता समेत रहेका, राष्ट्रिय सभा सदस्य बनिसकेका, कानुनका विज्ञ अथवा ज्ञाता भनेर चिनिने वरिष्ठ अधिवक्ता रामनारायण बिडारीलाई समेत हायर गरेका छन् र उनको अधिवक्ताको कोर टिम नै जम्बो बनेको छ र देशमा नाम कहलिएका अधिवक्ताहरू सन्दीप लामिछानेको पक्षमा वकालत गर्न तयारी अवस्थामा बसेका छन्।